यति ठुलो चाहिँ झन्डा रहेछ। अनि यहाँ तल चाहिँ हेर्न सक्नुहुन्छ कोदालो लिएर म अनि सुजित दुवैजना जाँदैछु, खेतमा जाँदैछु, लिएर जाँदै दुईवटा। अनि बाद बाँकी जति थियो पुरै सबै जलाइदियो क्या। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ भ्लग चाहिँ ढिलो भएर बनाउँदैछु। आज ढिलो भइसक्यो, अहिले चाहिँ 12 बजिसकेको छ। अनि अहिले चाहिँ बनाउँदैछु भ्लग। अनि हिजो चाहिँ बिहानदेखि चाहिँ के धेरै काम थियो। एकजनाको चाहिँ त्यो भोज थियो नि, उसको चाहिँ हिसाब गर्नु थियो, उसको हिसाब गर्दै थियो क्या, त्यहीमा लेट भइसक्यो। अनि अझै काम थियो त्यही भएर। अनि आज गाइज, आज पुस महिना चढ्यो, आज फर्स्ट, आज 1 गते हो। अनि आज नेसनल फ्ल्याग डे पनि हो गाइज। सो सबैलाई नेसनल फ्ल्याग डे एन्ड यो पुस महिनाको सबैलाई के भन्छ यार, पुस महिनामा सबैलाई हार्दिक स्वागत छ सबैजनालाई। अनि अहिले जाँदैछु, सुजित आफ्नो खेतमा गएको छ। अनि सुजितले आउन भनेको छ, अनि जाँदैछु म सुजितको खेतमा अहिले। अनि के गर्दै हो सुजितले अहिले गएपछि त नि थाहा हुन्छ। अहिले म एक्लै छु, हेर्न सक्नुहुन्छ, बाटो भएर जाँदैछु। अनि हेर्न सक्नुहुन्छ म आफ्नो घरबाट चाहिँ 20 मिनट टाढा आइसकेको छु यहाँ। अनि म जाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ म कहाँ आइसकेको छु। अनि सुजित ऊ पोखरी पारी रहेछ उता, त्यो परालको बोझा लिएर जाँदैछ। अनि म जाँदैछु सुजितसँग। गाइज यो हेर्न सक्नुहुन्छ, अहिले अब जाँदैछु घर जाँदैछु, सुजितले पराल लिएर जाँदैछ। एउटा यो अनि एउटा यसको बाजे हेर्न सक्नुहुन्छ उता पछाडि लिएर जाँदै हो दुइटा। अनि बाद बाँकी जति थियो पुरै सबै जलाइदियो क्या। अनि यो दुइटा मात्रै लिएर जाँदैछ। अनि म यहीको लागि आएको थियो भ्लग बनाउनको लागि, सुजित पनि भ्लग बनाउँछ त्यहीको लागि। अनि हेर्न सक्नुहुन्छ सुजितलाई केही देखिरहेको छैन अगाडिबाट, पुरै पहाड नै उठाएर
हेर्दै सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु।
लिएर जाँदैछ क्या। अनि अब जाँदैछु घर गएपछि उता भ्लग बनाउँछु।
कहाँ आइपुग्यो?
यहाँ पैनीतिर, पैनीनिर यहाँ हेर्न सक्नुहुन्छ उता पैनी हो गाइज, सानो नदी। यहाँबाट अगाडि अगाडि उता सम्म गएको। उता राखिदियो गाइज सुजितले पराल। अब आउँदै हो टक्लु अनि उसको हजुरबा।
उसले टेल्छ होला।
अनि गाइज अहिले हेर्न सक्नुहुन्छ कोदालो लिएर म अनि सुजित दुवैजना जाँदैछु, खेतमा जाँदैछु। सुजितले चाहिँ खेतको चाहिँ आलुमाथि चाहिँ माथि चढाउँछ, त्यो आलु राम्रो फरोस् त्यही भएर। अनि म पनि जाँदैछु यसको हजुरबा। अनि सुजितले काम गर्छ। अनि म यहाँ आएको छु भ्लग देखाउनको लागि तपाईँहरूको लागि। अनि यहाँ हेराउँछु गाइज, खेतमा आइसकेको छु। अनि यो हेर्न सक्नुहुन्छ सुजितको खेत, पुरै यो लसुन चाहिँ रोपेको रहेछ। अनि यो साइडमा आलु त सबै भइसकेको छ, अब कुन चढाउने? ए यो साइड, यो दुईटामा गाइज हेर्न सक्नुहुन्छ, यो अनि यो भइसकेको छ।
यो पट्टि भइसकेको छ, यो दुवैपट्टि गर्नु छ।
अनि यो दुईटामा बाँकी छ, जुन कि आज चाहिँ भइहाल्छ सायद। अनि हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो आलुको चाहिँ रुख भयो, बिरुवा भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ टेक्नोलोजी तपाईँहरूलाई हेराउँदैछु। यो कालो प्लास्टिक हेर्न सक्नुहुन्छ, यो चाहिँ यो यसरी टाँगेर राखेको छ। यहाँ पनि, यहाँ पनि। यो किन राखेको छ भने यहाँ कुनै चाहिँ के भन्छ कागहरू आउँछ नि, र कागहरू यो हेरेपछि यो खेतमा आउँदैन क्या, उसलाई लाग्छ कि मेरै प्रजातिलाई चाहिँ मारेर यसरी टाँगेर राखेको छ क्या, त्यहीको डरले चाहिँ कागहरू चाहिँ यहाँ आउँदैन, त्यही भएर यहाँ राखेको छ। यसरी हेर्न सक्नुहुन्छ यो दुईवटा यहाँ राखेको छ। अनि उता पनि छ एउटा। अनि यो खेतको चाहिँ यसको त काकाको खेत हो यो। अनि यो मात्र योभन्दा ठुलो ठुलो भइसकेको छ आलुको बिरुवा, हेर्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ गाइज, यो ढेकुल हो। अनि ढेकुल यहाँ मोटर सेट गरिन्छ, यहाँ मोटर लगाएर अनि यो कल यसरी चलाएपछि मोटरमा आफै त्यो पानी आउँछ क्या। अनि त्यहाँ चाहिँ लाइन ल्याएर लाइनबाट यो चलाउँछ। अनि यो सबै पटाउँछ क्या, यो पानी योमा हाल्छ। त्यसपछि कसरी सुजितले चाहिँ यो माटो यसरी खन्दैछ। अनि खनेपछि यसको चाहिँ हजुरबाले आएर योलाई पनि यो चढाउँछ क्या यो माथि। अनि आफै चढाउँछौ?
म आफै चलाइहाल्छु। हजुर।
ए आफै चढाउँछ यो। अनि हेर्न सक्नुहुन्छ तब चाहिँ यो आलुलाई चाहिँ ढिलो भइहाल्छ क्या, ढिलो भएपछि त्यो फल्नमा अलि राम्रो हुन्छ क्या, अनि राम्रो आलु फल्छ क्या त्यो, त्यही भएर यसरी गर्छ, हेर्न सक्नुहुन्छ। सुजितको भाइ अनि यो कोदालो मसँग छिन्दैछ काम गर्नको लागि, अनि म दिइरहेको छैन। हात खुट्टा काट्छ फेरि, यस्तो नगर, लड्यो भने आफै रुन थाल्छ त। के खाँदै हो गाइस, हेर्न सक्नुहुन्छ पकौडा खाँदै हो, पकौडा। नजाऊ यहाँ, यहाँ हेराउ, मुख आफ्नो हेराउ त अनुहार। यहाँ गाइस आयो तिम्रो भिडियो आइसक्यो। यो हेर्न सक्नुहुन्छ गाइस, सुजितको भाइ अनि सुजित दुवैजना काम गर्न आइसकेको छु यता। यो देख्न सक्नुहुन्छ गाइस, सुजितले कसरी कोरिदियो पुरै माटो, हेर्न सक्नुहुन्छ पुरै बालु बनाइदिएछ, हेर्न सक्नुहुन्छ पुरै, अनि सबै गरिदियो। अब यो माटो चाहिँ चढाउँछ अनि त्यो अब भइहाल्छ। अब थोरै टाइम लाग्छ क्या, यति चाहिँ 15 मिनट 20 मिनट जति मात्र लाग्यो यसलाई सुजितलाई। अनि अहिले यस्तो छ, अनि पछि गएर यस्तो बनाउँछ क्या, हेर्न सक्नुहुन्छ कति राम्रो पनि देख्नमा लाग्छ। अनि योमा आलु पनि राम्रो फर्छ अब के, त्यही भएर यसरी बनाउँदैछ, हेर्न सक्नुहुन्छ।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily.
So guys अहिले चाहिँ मेला हेर्न आइसकेको छु, अनि जाँदैछु मेला हेर्नको लागि, अनि तपाईँहरूलाई नि जाँदैछु हेराउनको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छु, अनि यता रेडी बाज्दै हो, अनि जाँदैछु गाइज तपाईँहरूलाई हेराउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यहाँ आइसकेको छु झन्डामा, अनि हेर्न सक्नुहुन्छ कति ठुलो झन्डा लागेको छ। अनि यो हनुमानजी भगवान्ले चाहिँ उठाएको हो, हेर्न सक्नुहुन्छ। सो फाइनली गाइज अहिले चाहिँ हामीहरू चाहिँ छतमाथि आइसकेको छौँ, अनि छतबाट तपाईँहरूलाई भ्यू हेराउँदैछु यो झन्डा मेलाको। अनि यो हेर्न सक्नुहुन्छ गाइज, यो यति ठुलो चाहिँ झन्डा रहेछ। अनि यहाँ तल चाहिँ हेर्न सक्नुहुन्छ भगवान्को मूर्तिहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ पब्लिकको भिड हेर्न सक्नुहुन्छ गाइज यहाँबाट। अनि अगाडि पनि हेराउँछु, ऊ अर्को पार्ट हेराउँछु गाइज। यो साइड मात्रै यतिको भिड, यहाँ झन्डा लागेको छ। अनि अगाडि हेराउँछु तपाईँहरूलाई कति भिड छ, यो हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ स्टेज प्रोग्राम हुँदैछ, यहाँ क्या, यहाँ स्टेज प्रोग्राम हुँदैछ गाइज, यो हेर्न सक्नुहुन्छ। अनि अब हेर्न सक्नुहुन्छ भिड, पब्लिकको भिड हेर्न सक्नुहुन्छ गाइज। यो मेलामा हेर्न सक्नुहुन्छ एउटा यो सानो झुलुवा हो, अनि यो एउटा नाउ, अनि यो सानो बच्चाहरूको खेल्नको लागि यति मात्र म देख्दैछु। अनि यो एउटा जम्पिङ जापाङ, यति मात्र हो गाइज, हेर्न सक्नुहुन्छ। अनि अझ के के हो तपाईँहरूलाई हेराउँदैछु अझै। हाम्रो नेपालमा ट्रेन छैन भने के भयो, यहीमा चाहिँ सोख पुरा गर्नु पर्यो क्या। यहाँ हेर्न सक्नुहुन्छ यो अहिले मेलामा चाहिँ ट्रेन पनि छ गाइज, हेर्न सक्नुहुन्छ। अनि अब स्टार्ट भएको छैन, अब स्टार्ट हुँदैछ यो, हेर्न सक्नुहुन्छ। गाइज रातिको बिच हेर्न सक्नुहुन्छ यो झन्डाको, यो हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ 6 बजिसकेको छ, अनि अब घर जान लाग्यो गाइज। अनि रातिको भ्यू तपाईँहरूलाई हेराउँदैछु, हेर्न सक्नुहुन्छ। यतिकै मात्रै हो गाइज, अब योभन्दा केही खास चाहिँ छैन, त्यो सबै तपाईँहरूलाई त हेराइ नै दियो।